कर छुटका नाममा कानुनी छिद्र प्रयोग गरी राज्यको ढुकुटीमाथि बदमासी। सुर्तीजन्य र मदिराजन्य उद्योगदेखि जग्गा बिक्रीमा नियम विपरीत कर छुटको सुविधा। विद्युत उत्पादन बढ्दै गए पनि प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको विद्युत प्राधिकरणको प्रश्नोक्ति। प्रसारण लाइनमा लगानी बढाउनु पर्नेमा जोड। र सगरमाथा संवादको प्रथम संस्करण शुक्रबारबाट काठमाडौँमा सुरु। सन् 2045 सम्म कार्बन उत्सर्जनमा शून्यमा झार्ने लक्ष्यसहित तेस्रो राष्ट्रिय निर्धारित योगदान सार्वजनिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी पदमा बसेका व्यक्तिहरूले घर छुटका नाममा कानुनको छिद्र प्रयोग गरेर राज्यलाई ठूलो आर्थिक घाटा पुर्याएको देखिएको छ। सीमित व्यक्ति र कम्पनीलाई फाइदा पुग्ने गरी अटोमोबाइल्स कारोबारको आय विवरणमा बदमासी गर्नेदेखि जग्गा बिक्री करमा नियम विपरीत कर छुट दिएको पाइएको छ। त्यति मात्रै होइन, आयकर ऐनको समेत धर्जी उडाउँदै सुर्तीजन्य र मदिराजन्य उद्योगलाई समेत कर छुट दिएर राज्यको ढुकुटीमाथि बदमासी गरिएको खुलेको छ। एक रिपोर्ट।
भर्खरै सार्वजनिक भएको महालेखाको 62औं प्रतिवेदन अनुसार कर छुटको सुविधा नभएका वस्तुमा कानुन विपरीत छुट सुविधा दिएर सीमित व्यक्ति र कम्पनीलाई लाभान्वित बनाई राज्यको ढुकुटीमाथि ठूलो बदमासी गरिएको खुलेको छ। आयकर ऐनमा धितोपत्र बजारमा सूचीकृत भएका उत्पादनमूलक उद्योगलाई लाग्ने करमा 15% छुट हुने व्यवस्था भए पनि औद्योगिक व्यवसाय ऐनमा फलफुलमा आधारित ब्रान्डी, साइडर एवं वाइन उद्योग बाहेक अन्य मदिरा उद्योगलाई कर छुटको व्यवस्था छैन। तर निश्चित व्यक्तिलाई लाभ पुर्याउने गरी आन्तरिक राजस्व विभागले सुर्तीजन्य र मदिराजन्य उद्योगलाई 23 करोड 8 लाख कर छुट तथा सुविधा दिएको पाइएको छ। यस्तै मर्जर तथा एक्विजिसनमा लाभांश कर आयकर ऐन बमोजिम गाभिए निसर्ग भएको निकायले गाभिएको मितिले 2 वर्षभित्र गाभिएको अवस्थामा कायम रहेका सेयरधनीलाई वितरण गरेको लाभांशमा कर नलाग्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार गाभी निसर्ग भएको निकायका साबिकका सेयरधनीहरूले मात्र वितरण गरेको लाभांशमा कर छुट हुने व्यवस्था छ। तर ठूला करदाता कार्यालय अन्तर्गतका 5 करदाताले 10 आय वर्षमा 22 अर्ब 43 करोड 79 लाख रुपैयाँ लाभांश वितरण गरेको देखिएकोमा गाभ्ने निकायका सेयरधनी, नयाँ सेयरधनी लगायतलाई भुक्तानी भएको लाभांशको 5%ले हुने कर 1 अर्ब 12 करोड 19 लाख रुपैयाँ दाखिला नगरेको देखिएको छ। उक्त विषयमाथि छानबिन गरी कर निर्धारण गर्ने महालेखाले भनेको छ। यति मात्रै होइन, आयकर ऐनमा सेवा शुल्क, व्यापारिक मौद्यातको निसर्ग, व्यावसायिक सम्पत्ति वा दायित्वको निसर्गबाट प्राप्त खुद लाभलाई आयमा समावेश गर्नुपर्ने व्यवस्था छ। तर आन्तरिक राजस्व कार्यालय पोखरा, टंगाल, इटहरी, भक्तपुर लगायत 18 कार्यालय अन्तर्गतका 52 करदाताले 2078-79 तथा 2079-80मा आफ्नो स्वामित्वमा रहेको जग्गा बिक्री गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कबाट देखिएकोमा करदाताले आयमा समावेश नगरेको देखिएको छ। यस्तै वित्तीय विवरणमा समेत उक्त बेहोरा उल्लेख गरेको नपाइएकोले 1 अर्ब 73 करोड 70 लाखलाई आयमा समावेश गरी सोमा लाग्ने कर 39 करोड 42 लाख 37 हजार रुपैयाँका सम्बन्धमा छानबिन गरी कर निर्धारण गर्न महालेखाले भनेको छ। यस्तै आन्तरिक राजस्व कार्यालय टंगाल अन्तर्गत खाद्यान्नको कारोबार गर्ने एक करदाताले 2078-79मा 15 करोड 13 लाख 13 हजारको घर जग्गा निसर्ग गरेकोमा उक्त रकमलाई आयमा समावेश गरेको प्रतिवेदनमा उल्लेख छ। कार्यालयले उक्त रकमलाई आयमा समावेश गरी सोको 25%ले हुने 3 करोड 78 लाख 28 हजारको सम्बन्धमा छानबिन गरी कर निर्धारण गर्न सरकारलाई भनेको छ। ठूला करदाता कार्यालय अन्तर्गत अटोमोबाइलको कारोबार गर्ने एक करदाताले 2079-80 को वित्तीय विवरणमा जग्गा, भवन लगायत सम्पत्ति 60 करोड 74 लाख 27 हजार बिक्री गरी 15 करोड 82 हजार मुनाफा देखाएकोमा आय विवरणमा उक्त रकमलाई करयोग्य आयमा समावेश गरेको देखिएको पनि प्रतिवेदनमा उल्लेख छ। उक्त रकमलाई आयमा समावेश गरी सोको 25% आयकर 3 करोड 79 लाख 21 हजार रुपैयाँमा ब्याज तथा शुल्क समेत छानबिन गरी कर निर्धारण गर्नुपर्ने पनि प्रतिवेदनले औलाएको छ।
नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर निलम ढुङ्गानाले उत्पादन र उत्पादकत्व अभिवृद्धि अहिलेको नेपाली अर्थतन्त्रको प्रमुख आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्र बैंककी कायम मुकायम गभर्नर ढुङ्गानाले बैंकिङ एवं बीमा क्षेत्रले एक आपसमा सहकार्य गर्दै उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्दै जानुपर्ने बताउनु भएको हो। उहाँले लगानी र उद्यमशीलताको सुरक्षा सुनिश्चित गर्नु अपरिहार्य देखिएको पनि बताउनुभयो। यस्तै उहाँले बीमा क्षेत्रको विकासमा प्रविधिको भूमिका धेरै प्रभावकारी हुने भएकाले नेपाली बीमा कम्पनीहरूमा digital platform, mobile app, artificial intelligence जस्ता प्रविधिको माध्यमबाट बीमा दाबी प्रक्रिया, प्रिमियम सङ्कलन, ग्राहक सेवा तथा जोखिम मूल्याङ्कन जस्ता कार्यहरू अझ प्रभावकारी हुने विश्वास पनि व्यक्त गर्नुभयो।
बीमा क्षेत्रको विकासमा प्रविधिको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाली बीमा कम्पनीहरूमा digital platform, mobile app, artificial intelligence जस्ता प्रविधिहरूको माध्यमबाट बीमा दाबी प्रक्रिया, प्रिमियम सङ्कलन, ग्राहक सेवा तथा जोखिम मूल्याङ्कन जस्ता कार्यहरू अझ प्रभावकारी ढङ्गले गर्न सकिएमा बीमा व्यवसायले प्रवाह गर्ने सेवालाई गुणस्तरीय, छिटो, पारदर्शी, सुलभ एवं विश्वासिलो बनाउन सक्ने अवसर रहेको छ।
कायम मुकायम गभर्नर ढुङ्गानाले बीमा प्राधिकरणले बीमा सम्बन्धी सुरक्षाका मामिलामा अझ बढी ध्यान दिनुपर्ने भन्दै बीमा दाबी भुक्तानी समयमै मिलाउने व्यवस्था सुनिश्चित गर्न आग्रह पनि गर्नुभयो। त्यसो गर्न सके बीमाप्रति जनताको विश्वास बढेर जाने उहाँको भनाइ छ। सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल औपचारिकतामा मात्र सीमित बनेको छ। सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा औपचारिकतामा मात्र सीमित भएको हो। प्रतिनिधि सभामा सोमबारबाट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल सुरु भएकामा शुक्रबारको बैठक कक्ष प्राय रित्तो देखिएको छ। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पछाइ पालैपालो निस्कँदा बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्नभन्दा आपसमा गफ गर्न र मोबाइल खेलाउन व्यस्त हुँदा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल ठिटो लाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल ठिट लाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूको उपस्थिति पनि निराशा लाग्दो छ। बैठक कक्षमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल नै गायब भएपछि बैठक 15 मिनटका लागि स्थगित नै हुन पुग्यो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अर्थमन्त्री पौडेल प्री बजेट छलफलमा उपस्थित नभएको भन्दै आपत्ति जनाएपछि सभामुख देवराज घिमिरेले सभाको बैठक 15 मिनटका लागि स्थगित गर्नुभयो।
बारम्बार हामीले यो विषयवस्तु उठाइरहेका छौँ, तर सरकार, म अहिले कुराकानी गरिरहेको छु, ऐन पनि पालन गर्दैन, काखा र पाखा गर्छ, कसैलाई चाहिँ लगेर जेलमा हालिहाल्छ, कसैलाई चाहिँ फेरि छोडिदिन्छ। सँगसँगै नियमावलीको पनि पालन नगरिकन हुँदाहुँदै बजेट प्री बजेटमा छलफल भइरहेको छ, अर्थमन्त्री नभए पनि अगाडि बढिरहन सकिन्छ भनेर भनिरहन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट बारम्बार यो प्रश्न उठ्दाखेरिमा पनि अझ यो विषयवस्तुलाई वास्ता गरिँदैन। त्यसकारणले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू नआउन्जेलसम्म यो सदन चल्न हुँदैन। म फेरि पनि विनम्रताका साथ आग्रह गर्दछु सम्मान्यज्यू।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।
प्रतिनिधि सभा नियमावली 2079 को 6 को 5 मा बैठकमा मन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने उल्लेख छ। शुक्रबार बसेको दोस्रो बैठकमा पनि अर्थमन्त्री पौडेल नदेखिएपछि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले बैठकमा अर्थमन्त्री आउनु भएपछि मात्रै छलफलमा भाग लिने अडान नै लिनुभयो। त्यसपछि अर्थमन्त्री पौडेल बैठकमा उपस्थित भएपछि मात्रै सांसद सिंहले आफ्नो सुझाव राख्नुभयो।
बजेट अहिले अर्थ मन्त्रालयको ग्याप्सको कन्ट्रोलमा छ। ग्याप्स भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, पर्वत, स्याङ्जा अनि को जिल्लाको रिटायर कर्मचारीहरूलाई त्यसलाई पैसा खुवाउनलाई विभिन्न कन्सल्टेन्सी दिने काम अर्थ मन्त्रालयले गरेको हुन्छन्। अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्री के हुन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ, तर हाम्रो मधेस जहिले पनि पछाडि छ।
आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी सांसदहरूले 16औं पञ्चवर्षीय योजना अनुसार बजेट निर्माण गरिनुपर्ने, जनतालाई आशा जगाउने र विश्वासमा लिने कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने, खर्चमा कटौती र राजस्व चुहावट नियन्त्रण गर्नेतर्फ राज्यको ध्यान जानुपर्ने, शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने कार्यक्रम ल्याउनुपर्ने, बजेटमा छिटो उत्पादन दिने र परिणाममुखी योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र निर्माणको मूल उद्देश्यबाट राजनीतिक दलहरू च्युत हुँदै गएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले राजनीतिक दलहरूले मुलुकको विकासमा केन्द्रित हुनुभन्दा निर्वाचनमुखी राजनीति गर्दा मुलुकमा समस्या सिर्जना भएको बताउनुभयो। उहाँले बजेट निर्माणको समयमा मात्रै लुछिचुँडी गर्नुपर्ने अवस्था रहेको तर्क गर्दै आफ्नो योजना नछुटोस् भनेर अर्थमन्त्रीसँग संसदमा कानेखुसी गर्नुपर्ने अवस्था रहेको तर्क समेत गर्नुभयो। राज्यको संरचनागत सुधारमा नहुँदा दलहरूको भोट बैंकको राजनीतिक र टुक्रे आयोजनाको राजनीतिमा लागेको उहाँको भनाइ छ।
हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ।
रासपा सांसद वाग्लेले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जान सकेको खण्डमा मात्रै निर्वाचनमुखी राजनीतिको अन्त्य गर्न सकिने जिकिर पनि गर्नुभएको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले संविधानले दिएको मौलिक हक र निर्देशन सिद्धान्तको उल्लङ्घन गरिरहेको आरोप लगाउनुभयो। उहाँले विचार अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक फेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता संविधानले दिए पनि व्यवहारिक रूपमा सरकार विरोधी विचारलाई निषेध नै गर्ने योजना बनाएर अघि बढिरहेको आरोप पनि लगाउनुभयो। उहाँले जहाँ राजस्वले चालु खर्च धान्दैन त्यसलाई मजबुत बनाउन नियमित नभई विशेष योजना र कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा समेत जोड दिनुभयो।
यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्। अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ।
राप्रपा अध्यक्ष लिङ्गदेनले उद्योगी व्यवसायीलाई साँच्चीकै व्यावसायिक बनाउने ऐन कानुनमा सुधार गरे मात्र नभई व्यवहारमा पनि सुधार गर्नुपर्ने सुझाव समेत दिनुभएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुसार प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको जानकारी गराउनु भएको छ। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा बिहिबार अवरुद्ध विद्युत आपूर्तिबारे जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले प्रसारण लाइन सञ्जाल द्रुत गतिमा बढाउँदै लान नसके हिजो बिहिबार रातिको जस्तो सानो सानो घटनामा पनि विद्युत आपूर्ति प्रभावित ट्रिपिङ भइरहेको स्पष्ट पार्नुभएको छ। शाक्यले प्रसारण लाइन सञ्जाल अब पनि तीव्र गतिमा विस्तार गर्दै नलगे साह्रै ठूलो समस्या निम्तिन सक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले प्राधिकरणको पूर्वाधार, उपकरण र नेटवर्कको कमजोरीले विद्युत आपूर्तिमा समस्या आइरहेको दावी पनि गर्नुभएको छ।
कि विद्युत प्राधिकरणको संरचनामा लगानी गर्नुपर्ने अत्यधिक जरुरी छ। यति बेला प्राधिकरणसँग पैसा नभएर काम रोकिनु भने यसले त ऊर्जा क्षेत्रमा सबै साह्रै ठुलो समस्या, सङ्कट, दुर्घटना ल्याउन सक्छ। यो एउटा समस्या एक्जाम्पल हो कि चारैतिरबाट विद्युतको उत्पादन बढ्दै गर्दाखेरि हाम्रो प्रसारण नेटवर्क यदि त्यही द्रुत गतिमा बढाउन सकेनौँ, रोक्दै गयो भने त सानसानो घटनामा ट्रिप भइराख्ने अवस्थाहरू आउँछ।
प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले स्युचटार र बालाजु सब स्टेसनका साथै ढल्केबरबाट चन्द्रानिहापुर हुँदै पथलैया जाने प्रसारण लाइनमा पनि ओभरलोड भइरहेको जानकारी गराउँदै वर्षामा पर्याप्त बिजुली हुँदा पनि त्यस क्षेत्रमा लोडसेडिङ हुने गरेको दावी पनि गर्नुभएको छ। उहाँले माग र आपूर्तिलाई सन्तुलनमा ल्याउन पनि प्रसारण लाइन पूर्वाधार बढाउँदै जानुपर्ने बताउँदै कमजोर प्रणाली भएका कारण विद्युत आपूर्तिमा समस्या देखिएको दावी पनि गर्नुभएको छ। यस्तै प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले विगतका वर्षहरूमा पनि चैतदेखि जेठसम्म यस प्रकारका समस्या आउने गरेको बताउँदै बत्ती जानुमा अहिले अन्य कारण केही नभएको समेत स्पष्ट पार्नुभएको छ। भूगोलको हिसाबले ठूलो रहेको डोल्पामा 8 पालिका र 5 पालिकामा सडक सञ्जालको कामले तीव्रता पाएको छ। उपल्लो डोल्पाका 3 पालिकामा जाने सडक निर्माण गर्न निर्माण व्यवसायीले ढिला गर्दा भने माथिल्लो डोल्पा सडकसँग जोडिन सकेको छैन। अहिले चर्चित धार्मिक तीर्थल बाला त्रिपुरा सुन्दरी मन्दिरसम्म जानका लागि पिच नै गरिएको छ। त्यस्तै रुकुम पश्चिमको त्रिवेणीबाट डोल्पाको मुड्केचुला तथा जगदुल्ला जाने सडकको काम जारी रहेको छ। पूर्वाधार विकास कार्यालय डोल्पाले त्रिवेणीदेखि इलसम्मको सडक निर्माण कार्य जारी राखेर हलुका सवारी साधनहरू सञ्चालन भइरहेका छन्। इलामबाट भालुलेक हुँदै जुम्ला जोड्नका लागि भने काम भइरहेको जनाइएको छ। डोल्पाको सदरमुकाम दुनैबाट भेरी नदी पार गरेर जिल्ला अस्पताल जान र आउनका लागि भेरी नदीको पुल निर्माणको काम समेत व्यापक बनाएको छ। यो सबैभन्दा रणनीतिक महत्त्वको पुल समेत रहेको छ। भेरी करिडोरसँग जोडिएको हुँदा पुल नहुँदा अस्पताल जान र आउन समस्या हुँदै आएको थियो। केही दिनमै बेली ब्रिज जडानको काम सुरु हुनेछ। अहिले दुई ठाउँको पिलर बनाउने काम भइरहेको र पुल निर्माण भएपछि अस्पतालमा धेरै सहयोग पुग्ने स्थानीयवासीको भनाइ छ।
विशेष गरी भन्नुपर्दा यो पुल बनिसकेपछि चाहिँ डोल्पा जिल्लाका बिमारीहरूले जिल्ला अस्पतालसम्म सेवा लिँदाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण पुल छ। यही पुल नबन्दाखेरि, यो भेरीमा पुल नबन्दाखेरि चाहिँ अहिलेसम्म जिल्ला अस्पतालसम्म यहाँदेखि चाहिँ स्ट्रेचरको प्रयोग मार्फत चाहिँ बिमारीहरू त्यहाँसम्म पुर्याउने गर्छ। कतिपय त टाइम समयावधिको कारणले पनि कतिपय त यो बिच बाटोमै ज्यान जाने पनि गरेको छ र यो पुल बन्यो भने डाइरेक्ट यातायातका साधनहरू अथवा एम्बुलेन्सहरू चाहिँ सिधा अस्पतालसम्म पुग्ने हुँदा जो बिमारीहरू चाहिँ सहज हुन्छ। सिङ्गो डोल्पावासीले नै सहजता महसुस गर्छ।
पूर्वाधार विकास कार्यालयको व्यापक अनुगमन तथा निरीक्षण समेत चलिरहेका कारण पनि स्याउ उत्पादन स्थलसम्म जानका लागि सडक निर्माण कार्यले तीव्रता पाएको छ। कृषिजन्य वस्तुलाई बजारीकरण गर्नका लागि डोल्पाको ठुलोभेरी नगरपालिका 3-4 मा सडक निर्माण कार्य तीव्र पारिएको छ। जिउसु र रङगाउँका स्थानीयवासीले उत्पादन गरेको कृषिजन्य वस्तुलाई सजिलै बजारसम्म पुर्याउनका लागि सडक निर्माण कार्य सुरु भएको पूर्वाधार विकास कार्यालय डोल्पाका प्रमुख इन्जिनियर टेकबहादुर हितानले जानकारी दिनुभयो। विमानस्थलका साथै भेरी करिडोरसँग समेत यो सडक जोडिने गर्दछ। यहाँ उत्पादित कृषिजन्य वस्तुले बजार नपाएको धेरै गुनासो आएपछि आर्थिक रूपमा समेत सक्षम बनाउने उद्देश्यले काम सुरु भएको हो। हाल 35% भौतिक प्रगति भइसकेको कार्यालयले जानकारी दिएको छ। मूल सडकसँग जोड्ने गरी सडक निर्माण कार्य भएपछि स्थानीयवासी खुसी भएको कार्यालय प्रमुख हितानको भनाइ छ।
खासमा चाहिँ यो बेली ब्रिज चाहिँ मोटरेबल ब्रिज भन्दा पनि आवश्यक रहेको छ, किनभने पहिलादेखि नै यस पूर्वाधार कार्यालयले प्लानिङमा राखेको तर सिड मनीहरू नपुगेर धेरै वर्ष चाहिँ बजेट फ्रिज भएको र गत साल चाहिँ हामीले चाहिँ यसलाई खरिदपट्टि अगाडि बढाएर चाहिँ सम्झौता गरेर यस आर्थिक वर्षमा एक वर्ष चाहिँ अगाडि पनि सघाउने र खासमा चाहिँ यो पुल चाहिँ खासमा चाहिँ मानव सेवासित चाहिँ सम्बन्धित छ, जसले चाहिँ डाइरेक्ट चाहिँ मान्छेहरू चाहिँ हस्पिटल एम्बुलेन्सको द्वारा चाहिँ सेवा भएर चाहिँ आफ्नो ज्यान जोगाउन सक्छन् र त्यति मात्रै नभइकन दुनैको दुईटा पार्टलाई जोड्नको लागि चाहिँ यो पुल चाहिँ महत्त्वपूर्ण रहेको छ र यो पनि यो आर्थिक सालभित्र सकिन्छ।
हाल जुफाल विमानस्थलबाट हुँदै हवाई मार्गबाट स्याउ बजारीकरण हुँदै आएको छ। डोल्पाको स्याउलाई उच्च कोटिको रूपमा लिँदै आएको छ। डोल्पाका दर्जन बढी साना ठुला सडकहरू भेरी करिडोरसँग जोडेर निर्माण हुँदैछन्। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सर्वसम्मतले पारित भएको छ। शुक्रबार सिंहदरबारमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट विधेयक पारित भएको हो। सर्वसम्मतले पारित विधेयकमा कुलिङ पिरियड 2 वर्ष र निजामती कर्मचारीको अवकाशको उमेर हद 58बाट 60 वर्ष पुर्याइएको छ। निजामती कर्मचारीका अतिरिक्त सचिव राख्ने लगायतका विषयमा पनि सहमति भई पारित भएको छ। विधेयकको प्रतिवेदन अनुसार कर्मचारीमा सहसचिव भन्दा माथि र सचिव भन्दा तल अतिरिक्त सचिव रहनेछन्। अतिरिक्त सचिव 13औं तहको कर्मचारी हुनेछन्। 14औं तहमा सचिव र 15औं तहमा मुख्य सचिव रहन्छन्। यी तीन पद राजपत्राङ्कित विशिष्ट पद अन्तर्गत रहने उल्लेख छ। यसैगरी प्रदेश प्रमुख सचिव सङ्घ अन्तर्गत र प्रदेश सचिव प्रदेश अन्तर्गत रहनेछन्। प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत रहनेछन्। तर प्रदेश निजामती सेवामा प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत तयार नभएसम्म बढीमा 10 वर्ष सङ्घीय सेवाबाट पठाउने व्यवस्था विधेयकमा उल्लेख छ। समितिका सभापति रामहरि खतिवड़ाले उक्त विधेयक परिमार्जनसहित सर्वसम्मत पारित भएको जानकारी गराउँदै धेरै समय पछाडि उक्त महत्त्वपूर्ण विधेयक पारित पार्न सफल भएको जिकिर गर्नुभयो। उहाँले विधेयक पारित गर्न महत्त्वपूर्ण सहयोग पुर्याउने सम्पूर्णमा धन्यवाद समेत ज्ञापन गर्नुभयो।
म अनुरोध गर्न चाहन्छु सबैलाई यी विषयवस्तु आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित 2000 यो 80को लागि 82 हुन्छ, 80को लागि परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिनु अनुरोध गर्दछु। ल ल सबैलाई धेरै धेरै धन्यवाद। परिमार्जित सहित भनेको छ, चित्त नदुखाउनु होला। यो वास्तवमा अति महत्त्वपूर्ण विधेयक थियो, हामीले धेरै पछाडि यो पारित गर्न सफल भएका छौँ। म सरकारलाई धन्यवाद दिन चाहन्छु।
निजामती सेवा विधेयक 21 फागुन 2080 मा प्रतिनिधि सभाबाट दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफादार छलफलका लागि 15 जेठ 2081 मा राज्य व्यवस्था समितिमा पठाएको थियो। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन परेको थियो। संशोधन प्रस्ताव समेतलाई एकै ठाउँमा राखेर दफादार छलफल गरेर संसदीय समितिले विधेयक पारित गरेको हो। नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवादको प्रथम संस्करण काठमाडौँमा सुरु भएको छ। शुक्रबारबाट 3 दिनसम्म सञ्चालन हुने सगरमाथा संवादको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरी शुभारम्भ गर्नुभएको हो। संवादको उद्घाटन सत्रको अवसरमा सरकारले जलवायु परिवर्तन न्यूनीकरणका लागि प्रतिबद्धता सहितको तेस्रो राष्ट्रिय निर्धारित योगदान तेस्रो एनडीसी सार्वजनिक पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले तेस्रो एनडीसीको पुस्तक कोप 29 अध्यक्ष मुख्तर बबाएभलाई हस्तान्तरण गर्नुभयो। जलवायु परिवर्तन न्यूनीकरण, अनुकूलन तथा वित्तीय व्यवस्थापनको विस्तृत खाकासहित सन् 2035 सम्मको दिगो विकास लक्ष्य, घरेलु तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोतको परिचालन तथा स्थानीय तहसम्म जलवायु कार्यान्वयनको योजना समेटेर तेस्रो एनडीसी तयार गरिएको छ।
विश्वको तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्न विश्वव्यापी प्रयासलाई सहयोग गर्दै नेपालले जलवायुजन्य सङ्कट व्यवस्थापनमा योगदान गर्ने लक्ष्य लिएको छ। तेस्रो राष्ट्रिय निर्धारित योगदानले सन् 2035 सम्मको लक्ष्य निर्धारण गरेको छ। सन् 2045 सम्म नेट शून्य कार्बन उत्सर्जन प्राप्त गर्ने लक्ष्यसहित सरकारले ऊर्जा, यातायात, उद्योग, कृषि, वन, जल स्रोत, सहरी पूर्वाधार र सांस्कृतिक सम्पदामा प्रभावकारी कदम चाल्ने नीति लिएको वन तथा वातावरण मन्त्रालयका उपसचिव नरेश शर्माले जानकारी दिनुभयो।
दोस्रो एनडिसीमा उल्लेख भएका लक्ष्यहरूलाई परिमार्जन गर्ने, समसामयिक सुधार गर्ने र कार्यान्वयन प्रक्रियामा जानलाई भएका जटिलताहरूलाई अझ हामीले खुलस्त पारेर लान सक्ने विषयहरू, तोकिन सक्ने लक्ष्यहरूलाई हामीले तोकेर अपडेट गरेर गएका छौँ भने तेस्रोमा 2035सम्म हरितगृह ग्यास उत्सर्जनमा घटाउनु पर्ने र नेपालले न्यूनीकरण गर्दा अनुकूलनमा कसरी फाइदा लिन सकिन्छ भन्ने पाटोबाट हामीले तेस्रो एनडिसी प्रतिवेदन तयार गरेका हौँ। लक्ष्यहरू प्राप्ति गर्नको लागि हामीले विशेष गरी अब यो हामीले दुईटा पाटो जलवायु वित्तको छुट्याएका छौँ। जलवायु वित्तमा एउटा हाम्रो कन्डिसनल सपोर्ट, एउटा अनकन्डिसनल सपोर्ट। कन्डिसनल सपोर्ट भन्नाले हामी संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तनको पक्ष राष्ट्रको सदस्यको हैसियतले हामीले प्राप्त गर्नुपर्ने बजेट, अनिवार्य रूपले प्राप्त गर्नुपर्ने बजेट हाम्रो अधिकार हो। जसले हामीलाई दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूले दिनुपर्ने बजेट दिएको खण्डमा हामी काम गर्छौँ भनेका छौँ। यद्यपि नेपालको प्राथमिकता आर्थिक रूपमा अर्कै होला, तर अहिले हामीसँग भएका र नेपालको यो 16औं पञ्चवर्षीय योजना, हामीसँग भएका ऊर्जा मार्गचित्र, यस्तै हामीसँग भएका औद्योगिक नीति, सहरी विकास नीति, यातायात नीति, यी सबै कुराहरूलाई हामीले विश्लेषण गरेर हेर्दाखेरि हाम्रो लगानीमा नेपाल सरकारले गर्छ भनेका आवधिक योजना र आवधिक हामीले गरेका योजनाभित्र रहेका हामीलाई कति चाहिँ अब वित्तको व्यवस्थापन गर्न सकिन्छ भन्ने देशभित्रको कुराहरू गरिन्छ।
यता संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनको असरमा नेपालको भूमिका नरहे पनि नेपालले सबैभन्दा बढी क्षति बेहोरिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले वातावरण संरक्षणमा नेपालको भूमिका उल्लेख्य रहेको भन्दै हिमाल जोगाउनु भनेको पृथ्वी, महासागर र मानवता जोगाउनु भएको जिकिर पनि गर्नुभएको छ।
From the lap of Sagarmatha, the world's highest peak, we send this message loud and clear. To protect the mountains is to protect the planet. To protect the mountains is to protect our seas. To protect the mountains is to protect humanity itself.
जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा केन्द्रित हुने यस संवादमा जलवायु परिवर्तनको वर्तमान अवस्था र यसले निम्ताइरहेका चुनौतीबारे बृहत छलफल हुनेछ भने जलवायु परिवर्तन कुनै एक देशको मात्र नभई विश्वव्यापी समस्या रहेकाले त्यसअनुसारको प्रतिबद्धता, सहकार्य र समन्वय आवश्यक हुने प्रतिबद्धता जनाइनेछ। करिब 350 जना सहभागी रहेको संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागी जनाउनु भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कर छुटका नाममा कानुनी छिद्र प्रयोग गरी राज्यको ढुकुटीमाथि बदमासी, सुर्तीजन्य र मदिराजन्य उद्योगदेखि जग्गा बिक्रीमा नियम विपरीत कर छुटको सुविधा। विद्युत उत्पादन बढ्दै गए पनि प्रसारण लाइन सञ्जाल बढ्न नसक्दा विद्युत आपूर्ति प्रभावित भएको विद्युत प्राधिकरणको प्रश्नोक्ति, प्रसारण लाइनमा लगानी बढाउनु पर्नेमा जोड। र सगरमाथा संवादको प्रथम संस्करण शुक्रबारबाट काठमाडौँमा सुरु। सन् 2045 सम्म कार्बन उत्सर्जनमा शून्यमा झार्ने लक्ष्यसहित तेस्रो राष्ट्रिय निर्धारित योगदान सार्वजनिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।